हेलो साथीहरू, जय मसीह। म फेरि पनि आइसकेको छु तपाईँहरूको सामु भ्लग लिएर। आज चाहिँ अनि यो स्पेसल डे हो। अनि आज चाहिँ हाम्रो सेवाघरमा सेवा हुँदैछ अनि हामी पनि जान्छौँ। अहिले तपाईँहरूलाई म देखाउँछु साथीहरू। म चाहिँ किन सानो स्वरले बोलिरहेको छु भने नि, भर्खर भर्खर उठेको, अनि भर्खर भर्खर भन्दा पनि उठेँ अनि झाडु लाएँ अनि मैले घर चाहिँ पोतिसकेँ। सफा देखिन्छ नि त। अनि हिजो पानी आएर सबै बगाएर लग्यो क्या, त्यही भएर अनि फेरि पोतिहालेँ। अब चाहिँ मैले यहाँ घरबाट मात्रै भ्लग स्टार्ट गरेको। अनि आज चाहिँ हाम्रो सेवा हुन्छ। अनि आज चाहिँ दसैँ पनि हो होइन, मनाउनु हुने सम्पूर्ण मेरो हाम्रो आफन्तजनहरूलाई जति जस कसैले दसैँ मान्नुहुन्छ उहाँहरूलाई पनि दसैँको धेरै धेरै शुभकामना। अनि विशेष गरिकन अनि आज चाहिँ हाम्रो सेवा पनि छ। अनि म चाहिँ अहिले खासै केही देखाउँदिनँ, हामी घरमा चाहिँ अलिअलि खाजा खाएर जान्छौँ। अनि माथि सेवा घरमा पनि खाजा चाहिँ बनाउनुहुन्छ। प्रभुको छोराछोरीहरू भेला भइसक्नु भएको छ, कति हुँदै हुनुहुन्छ, खाजा चाहिँ बनाउनुहुन्छ। तर पनि हामी अलिकति घरमा चाहिँ खाएरै हिँड्नु पर्ने हुन्छ। म चाहिँ घरमै अलिक खानु मन गर्छु म चाहिँ, अनि खाइवरी हामी जान्छौँ। मेरो छोरा उठेर पनि आज त अहिले कति बज्यो भने 6:30 भयो होला, कुखुरा कराएर डिस्टर्ब भयो, 6:30 भयो होला। मेरो छोराले चाहिँ अहिले उठेर होमवर्क गर्यो। उसको भ्याकेसनको होमवर्क चाहिँ दुइटा दुइटा एउटा एउटा गर्दै गर्दैछ, कसैले भन्नु परेन आज त मेरो छोरालाई। अनि हामी चाहिँ सेवा जान्छौँ है त साथीहरू ल। अब म डाइरेक्ट तपाईँहरूलाई के देखाउँछु भने है, एकैचोटि सेवामा देखाउँछु। आजको चाहिँ म वचन कति मिनटको हुन्छ त्यो चाहिँ अब थोरै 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 गरेर राख्छु, सबै राख्यो भने त भिडियो हुन्छ, नत्र यस्तो पनि सोचिराखेको छु वचन चाहिँ टक्कै एउटै भिडियो बनाएर त्यो वचन मात्रै पनि लाउनु मन छ मलाई, त्यसरी पनि गर्छु, केही गर्छु म। अनि है त ल साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ अब यहाँ घरको चाहिँ केही भ्लग ल्याउँदिनँ, एकैचोटि सेवा घर गएर अनि आज चाहिँ हामीले कसरी गर्छौँ भनेर अनि त्यस्तै त्यस्तै म देखाउँछु। अनि देश प्रदेशमा जति पनि टाढा नजिक हुनुहुन्छ नि त, कति आउनु सक्नुहुन्न, अनि जति पनि अझ परदेशमा हुनुहुन्छ उहाँहरूले पनि हेर्नु पाउनुहुन्छ है। अनि अब कतिले मेरो भिडियो त हेर्नुहुन्न, कतिले हेर्नुहुन्छ, अनि उहाँहरूले पनि हेर्नुहुन्छ। अनि हामीले चाहिँ आज कनान चर्चमा चाहिँ, कनान मण्डलीमा चाहिँ कसरी मनायौँ, आज हामीले कसरी गऱ्यौँ आजको विशेष दिनलाई चाहिँ होइन, आज म विशेष दिनै भन्छु।
मम्मी, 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 तारा दादा भनेको चाहिँ होइन, एसटिआर स्टार अनि तारा दादा हो।
तारा दादा चाहिँ के अरे उठ त, STAR star भनेको चाहिँ तारा अरे, अनि तारा भनेको चाहिँ तारा दादा अरे, त्यसो भन्दैछ मेरो छोराले।
तारा।
अनि आज चाहिँ म विशेष दिनै भन्छु, किनभनेदेखि जति पनि हामी प्रभुको छोराछोरी छौँ, जस्तै मेरो नानी होइन, अनि अब यसरी चाहिँ अब संसारको चाहिँ आज महान चाड हो नि त। अनि ऊ चाहिँ आज हामी त बुझिहाल्छौँ, अनि छोराछोरीहरू चाहिँ भुलिन्छ, फर्किन्छ है। अनि मेरो जस्तै मेरो छोरा चाहिँ मान्दैन है, फेरि कति उसको मामलाको बोजूहरूले आइज टिका लाउनु भन्दै भन्नुहुन्छ, हामीले लाउनु हुन्छ र, हामी त लाउनु हुँदैन, म त प्रभुको छोरा हो, म त लाउँदिनँ भनेर उसले त भन्छ। अनि जस्तै कि अरू पनि हुन्छ नि त होइन, अनि त्यतै भुलिजाने नानीहरू त त्यस्तै नै हुन्छ। अनि त्यही भएर चाहिँ आज नानीहरूको लागि चाहिँ हो विशेष गरिकन है त। ल साथीहरू, म देखाउँछु है त तपाईँहरूलाई, हेर्दै गर्नुहोला। साथीहरू, हामी चाहिँ यहाँ माथि आइसक्यौँ, कस्तो राम्रो देखिरहेछ क्या। अनि यता हेर्नु त छोरा, मेरो छोरा जयमसी गर्नु यता। यस्तो छ पारा, यस्तो छ हेर्नु न, यस्तो राम्रो लाग्यो। अनि हामी जाँदैछौँ, अब सेवाहरू हुन्छ, म तपाईँहरूलाई देखाउँछु आज चाहिँ के के कसरी सेवा गर्छौँ सबै कुरा देखाउँछु है त साथीहरू। कस्तो मौसम छ क्या आजको चाहिँ, एकदम राम्रो शीतल छ। पछाडि पनि आउँदै हुनुहुन्छ हाम्रो सङ्गतिहरू। मेरो छोरा चाहिँ कुदेको कुदैछ, अबि झन्डै लडे, झन्डै झन्डै। यस्तो हिलो हेर्नु न, हिलो के भएको यस्तो।
ल है साथीहरू, पुग्नु पुग्नै लाग्यौँ। ल हेर्दै गर्नु ल। हामी चाहिँ आएर नानी भयो है, नखाऊ है धेर।
अशक्त व्यक्तिहरू मन पर्दैन, हेरिसक्दैन। हे प्रभु, अझ तपाईँ प्रभुले जुन चाहिँ अशक्त, जुन चाहिँ पापी, जुन चाहिँ अधर्मी, जुन चाहिँ सानसानो नानी बालकहरू अति नै प्रेम गर्ने तपाईँ परमेश्वर, तपाईँले आफ्नो मित्रहरूको लागि तपाईँले आफ्नो जीवन अर्पण गर्नुभयो। यहाँभन्दा ठुलो प्रेम छैन भनिकन हामीलाई जानकारी दिइरहनु भएको छ। हामी प्रभु विश्वास गर्छौँ। प्रभु धन्यवाद छ, तपाईँको उपस्थिति हामी चाहन्छौँ। तपाईँ माथिबाटको आवाज तपाईँले बोल्नुहोस्। तपाईँको हातमा प्रभु चाबी छ, तपाईँको हातमा नाङ्लो छ। हे पिता परमेश्वर, निफन्ने अनि चाबी खोल्ने, चाबी मार्ने, तपाईँलाई मार्ने पनि, उठाउने पनि, धनी गरिब बनाउने पनि तपाईँ नै हुनुहुन्छ। तपाईँले जे गर्नुहुन सक्छ पिता परमेश्वर, तपाईँलाई हामी बिन्ती गर्छौँ, हामी प्रार्थना गर्छौँ। आफ्नो जन छोराछोरी आज प्रभु जहीँ तहीँ प्रभु आइरहेको छ, तपाईँहरूले सहायता गर्नुहोस्। जहीँ तहीँ प्रभु कतिपय रोगी छ, कतिपय बिमार छ, कोही अशक्त छ, उनीहरूको साथमा रहनुहोस्। यस मण्डलीबाट छुटेर गएको हाम्रो भाइहरू जहीँ जहीँ छन्, हे पिता परमेश्वर, मरुभूमि र वैदेशिक रगतका नेपाल विभिन्न क्षेत्रहरूमा गएको छ, उनीहरूको पनि साथमा रहनुहोस्। उनीहरूले थाहा छ आज प्रभु नानी बालक बालिकाको लागि आज सेवा भइरहेको छ प्रभु, उनीहरूले प्रार्थना गरिरहेको छ, सहायता गर्नुहोस् प्रभु। अनि हजुरको अनुग्रह चाहन्छौँ प्रभु। यर्मिया 1:9 तपाईँले पुरा गर्नुहोस्। तपाईँले आफ्नो हात पसार्नुभयो अनि आफ्नो मुख छुनुभयो, तपाईँले आफ्नो वचन हालिदिनु भयो। आज पनि प्रभु तपाईँले त्यसरी नै गर्ने काम गर्नुहोस्।
अब दुष्ट शैतानको हमला बाधा भएका युक्तिलाई हामी दमन गरी माग्दैछौँ। धन्यवाद पवित्र येशूको नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन। धन्यवाद छ। हामीले यो अब हामीले बुझिसकेको छौँ। म त अनपढ व्यक्तिले अक्षर पढ्नु भन्नु पनि यो सुहाउने कुरा पनि होइन है। म खास गरी पढेको 48 सालदेखि म पढेको छु। 48 सालमा मैले प्रभु पाएँ। अब बाइबल पढ्नु त मन त लागे, तर जानेको थिएन है। अनि बिस्तार बिस्तार यो करले हो कि दरले हो कि धरानको बाबुहरूले तिनीहरूले सेवा गर्नुपर्छ भनेर छक्कै पनि कसरी सेवा गर्ने, प्रार्थना गर्नुपर्छ, प्रार्थना गर्नु नआएको है। धेरै कुराहरू छ। यस कारणले आज हामी तपाईँले उहिले त मैले चिन्दाखेरि नै बालकहरू उनीहरूले पछि खान्छ, बुढाबुढीले खाइलानुपर्छ, बिहाबढीमा होस्, धामी चिन्ता पूजा, त्यो पनि अब कुखुरा चाहिँ 1 किलो छ भने 5 किलो जति पानी हेर्नुहोस् है, एक कन्टी हालेर त्यो पनि खानु, त्यो पनि अब नानीहरूले पुगेर न उनीहरूलाई पढेर पछि खान्छ भन्ने त्यस्तो स्वभावहरू थियो। यो परमेश्वरको स्वभाव कति रहेछ। यहाँ पनि बालकहरू आउनु दिएको थिएन, आउनु दिएको छैन है। तर यीशु मसीहले यिनीहरूको राज्य भन्नुभएको, उनीहरूले किन बालक बालिकाको राज्य भन्नुभएको थियो भने बालक बालिकाहरू भनेको उनीहरूको भनौँ न स्पष्ट ज्ञान छैन, सानोको त ज्ञानै छैन, उसले के गरे पनि हुन्छ, मारे पनि हुन्छ, झुन्डे पनि हुन्छ, तँ काट्छ है भन्दा पनि बुझ्नुहुन्न। त्यो खालको यीशु मसीह उसले चाहिँ बालक चाहिँ मन परेको कारण त्यो हो। हामी तपाईँ ठुलो मान्छे तिमीलाई मन परेको कहिले पनि परमेश्वरले गरेको छैन, जति बालकहरू नै छ, बालकहरू नै। अब तपाईँले यो मत्ती 18 है, अब बाइबल पुग्यो, मत्ती 18 भन्नुहोस् है। मत्ती 18 को 3 पद पढिदिनुहोस् नानी। अनि भन्नुभयो, साँचो भन्दछु भएन भने, हेर्नुहोस् है, यहाँ ठुलो मान्छे टाउकोमा आयो, ठुलो मान्छे। हामी पनि बदलिनु पर्ने छ नानीहरू जस्तो, हेर्नुहोस् है, बदल्नु पर्ने। सानो नानी जस्तो विश्वास, सानो नानी जस्तो आदर गर्ने, महिमा गर्ने, हामी तपाईँ पनि ठुलो मान्छे पनि बालक जस्तै हाम्रो त्यो बालक जस्तो हाम्रो त्यो ज्ञान हुनुपर्ने रहेछ। अब यहाँनिर स्पष्टतासँग भन्नुभएको छ, अब स्वर्गको राज्यमा है सबै भन्, 3मा म पढेँ, 3मा। अब यहाँनिर भन्नुभएको छ, अनि भन्नुभयो म तिमीहरूलाई साँचो भन्दछु भन्ने विश्वास गर्नुपर्छ। प्रभुले हामी जस्तो आलङ तलङ भनेको होइन, साँचो भन्दछु भन्नुहोस् है, साँचो भन्दछु है। हामी तपाईँले केही कुरा बोल्दाखेरि पनि तपाईँले एकदमै राम्रो कुरा भनेको छ, नभुल्नुहोस् भनेको। यो चाहिँ परमेश्वरको साँचो भन्ने चाहिँ हामीले मान्नुपर्छ। एउटा पिलर, ऊ बोलेपछि बोले बोले पिलर एउटा है, एउटा पिलर है, एउटा खम्बा ऊ बोलेपछि है। अनि यहाँ म साँचो भन्दछु।
अब ल्याए, आफ्नो मुठी खोले अथवा खर्च गरे, प्रभुजी सबै तपाईँले भरपुर गर्नुहोस्। बढाउने आत्मा तपाईँको मण्डलीमा रहेका खाली भएका कन्तुर अनि ढुकुटी सबै कुरा हामी भरपुर चाहन्छौँ। अब खान्छौँ, पिउँछौँ, खाइपिई हामी आफ्नो घरानातर्फ जान्छौँ। अन्त सबै नानीहरूको ख्याल राखिकन तपाईँले हामीलाई पनि सहायता गर्नुहोस् बिन्ती गर्छौँ। अब सबै खाइपिई तपाईँको महिमा गर्न सकोस्, बल शक्ति सामर्थ्य लिएर जान्छौँ। भाषामा काम गर्ने तपाईँको छोराछोरीलाई एकदमै साहस अनि सबै खान्छ। सबै यस दिनको खाना विशेष धन्यवाद बिन्ती सुनेर ग्रहण गर्नुहोस्।
साथीहरू सेवा सकेर यहाँ चाहिँ चिल्लर पार्टी सानो सानो नानीहरूले खाना खाँदैछ है साथीहरू। हाम्रो चाहिँ सेवा सकेर पनि तिर्सा कस्तो छ? पापड कस्तो छ? कस्तो छ? हँ? खोर्सानी फ्यालिदेऊ, फ्यालिदेऊ। मिठो छ कि छैन? छैन अरे मिठो। लु कम्प्लेन आयो। साथीहरू देखिहाल्नु भयो होला आजको दिन चाहिँ कसरी कट्यो भनेर। आज चाहिँ असोज 16 गते अनि आज चाहिँ हाम्रो सेवा घरमा यसरी सेवाहरू भयो अनि यसरी सेवाहरू गरियो। तपाईँलाई देखाउँछु, देखाएको छु, हेर्नुहोला। अनि टाढा नजिक जो कोही हुनुहुन्छ, कति सेवामा आउनु सक्नु भएन उहाँहरूले पनि हेर्नुहोला। अनि यस्तै छ, खासै मजाले चाहिँ देखाउनु पाइनँ। अनि त्यो खानाहरू चाहिँ मैले पनि अलिअलि बाँडिसकाएँ।
त्यही भएर अनि जति सकेको चाहिँ मैले क्याप्चर गर्ने कोसिस गरेको छु। अनि कति आउनु सक्नुभयो, कति आउनु सक्नु भएन होइन। आफ्नो लोकहरू, प्रभुको जनहरू अनि जति पनि आयौँ, हामीले एकदम मिठो, एकदम राम्रो सेवा गऱ्यौँ अनि एकदमै आशिषित बन्यौँ होइन। अनि आजको आशिषको भागीदार हुन पायौँ हामीले। हामीले आशिष बटुलेर आयौँ। आमा छोरा चाहिँ हामी घर आइसकेको छौँ। आमा छोरा चाहिँ हामी घर आइसकेको छौँ, हो कि होइन त? हेर नि छाडा भएको। हामी चाहिँ घर आइसक्यौँ आमा छोरा चाहिँ। अनि मम्मी र बुवा चाहिँ माथि नै हुनुहुन्छ, अब यताउता गर्दै हुनुहुन्छ। अनि वस्तुहरू पनि उभै छ। अनि अब मैले सुँगुरलाई चारो सारो पनि लगाएको थिइनँ, त्यही भएर पनि म चाहिँ आइहालेँ। म र हामी आमा छोरा चाहिँ आइसक्यौँ साथीहरू। अनि हाम्रो भिडियो चाहिँ अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि मेरो च्यानललाई चाहिँ like, comment, share and subscribe गरिदिनु होला भन्दै हामी चाहिँ यहाँबाट बिदा हुन चाहन्छौँ। बाई बाई गाइस। खै बाई बाई बाई। जय मसीह। खै जय मसीह, जय मसीह।